आजभन्दा 2000 वर्ष अगाडि प्रभु येशू ख्रीष्ट यो धरतीमा आउनुभयो। अनि कहिले आउनुभयो, कसरी आउनुभयो भन्ने कुरा भन्दा पनि किन आउनुभयो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अनि यदि हामीले किन उहाँ चाहिँ आउनुभयो भन्ने कुरा हामीले बुझ्यौँ भनेदेखि हामीले कहिले पनि त्यो प्रश्न गर्दैनौँ, कुन दिन कुन तारिकमा आउनुभएको थियो भन्ने कुरा हामी कहिले पनि त्यो प्रश्न गर्दैनौँ, किनभने हामीलाई प्रभु येशू ख्रीष्ट चाहिएको हो। अनि प्रभु येशू ख्रीष्ट हाम्रो निम्ति आउनुभयो। अनि आज संसारमा हामी हेर्दछौँ भनेदेखि क्रिसमसको बारेमा विश्वासीहरू तीनवटा भागमा विभाजन भएको हामी देख्छौँ। विशेष गरेर एउटाले येशू ख्रीष्टको जन्मदिन मान्नुहुन्छ, सेलिब्रेट गर्नुपर्छ भन्ने छन् भने अर्कोले होइन, गर्नु हुँदैन, किनभने बाइबलमा लेखेकै छैन, किन कसरी हामीले येशू ख्रीष्टको जन्मदिन मनाउने भन्ने एउटा छ भनेदेखि अर्को मान्दा पनि हुन्छ नमान्दा पनि हुन्छ भन्ने छ। तर वास्तविक रूपमा चाहिँ हामीले बुझ्नुपर्ने चाहिँ के हो भनेदेखि प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभयो, उहाँको जन्मको दिन तारिक नलेखिनुको एउटा कारण चाहिँ के पनि हो जस्तो लाग्छ भनेदेखि हरेक मान्छेको जन्मदिन हुन्छ, जन्मेको दिन हामीलाई थाहा छ, अनि हामी जन्म्यौँ, हामी जन्मेको दिन पनि थाहा छ, बार पनि थाहा छ, घडी पनि थाहा होला, सायद कति बजी कति सेकेन्डमा जन्म्यो त्यो पनि थाहा होला, किनभने हामी मान्छे हो। तर हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ परमेश्वर हुनुहुन्छ, उहाँ अनन्तको परमेश्वर हुनुहुन्छ। उहाँको न त जन्म छ न त उहाँको मृत्यु छ, उहाँ आजन्म हुनुहुन्छ। यसै कारणले गर्दाखेरि परमेश्वरको जन्म कहिले पनि हुँदैन, उहाँ सुरुदेखि नै हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट यो धरतीमा आउनुभएको प्रमुख कारण चाहिँ तपाईँ हामीलाई हाम्रो पापबाट छुटकारा दिनको निम्ति हो। अनि उहाँ आउनुभयो यो धरतीमा, हामी विश्वास गर्छौँ, अनि हाम्रो निम्ति उहाँ मर्नुभयो, हाम्रो पापहरू बोकेर, हाम्रो अधर्महरू बोकेर। अनि यसै कारणले गर्दाखेरि आज हामीले प्रभु येशू ख्रीष्टको जन्मदिनको हामी उत्सव मनाउँछौँ, नाच्छौँ, गाउँछौँ, क्यारलहरू गाउने, भजन कोरसहरू गाउने हामी गर्छौँ, परमेश्वरलाई धन्यवाद दिन्छौँ, किनभने तपाईँ हाम्रो जीवनको कर्तव्य हो। अनि हामीले यो पनि बुझ्नुपर्छ कि क्रिसमसको दिन अथवा यो डिसेम्बर महिना मात्रै अथवा डिसेम्बर 25 तारिक मात्रै होइन, तर हामी हरेकको दिन चाहिँ क्रिसमस हुनुपर्छ अथवा येशू ख्रीष्टको जन्म चाहिँ तपाईँ हाम्रो हृदयमा जहिले पनि हुनुपर्छ। हरेक समय हरेक घडी प्रभु येशू ख्रीष्ट चाहिँ तपाईँ हाम्रो जीवनमा जन्मिएको हुनुपर्छ। यदि हामीले डिसेम्बर महिनालाई मात्रै अथवा डिसेम्बर 25 तारिकलाई मात्र येशू ख्रीष्ट जन्मनु भएको हो भनेर आदि यदि हामीले उत्सव मनाउँछौँ, नाच्छौँ, गाउँछौँ भनेदेखि चाहिँ त्यो चाहिँ वास्तविक रूपमा वास्तविक क्रिसमस होइन। तर हामीले चाहिँ हरेक समय हरेक घडी जब जब तपाईँ हामीलाई परीक्षा आउँछ, जब जब तपाईँ हामी रोग कष्ट अनि दुर्बलताको बिचबाट भएर जान्छौँ, जब तपाईँ हामीलाई त्यो सहन नसक्ने कष्ट पीडा तपाईँ हाम्रो जीवनमा आउँछ, त्यति बेला तपाईँ हामीले प्रभु येशू ख्रीष्टलाई हामीले सम्झनुपर्छ। त्यति बेला तपाईँ हामीले चाहिँ सम्झनुपर्छ कि उहाँ चाहिँ मेरो हृदयमा जन्मनु भएको छ, उहाँ मेरो साथमा हुनुहुन्छ अनि उहाँले मलाई कहिले पनि छोड्नुहुन्न। उहाँ मेरो निम्ति आउनुभएको, उहाँको निम्ति म दुःख कष्ट अनि पीडाहरू जस्तोसुकै सहनु परे तापनि म सहन सक्छु भन्ने एउटा हाम्रो विचार अनि एउटा हामीमा त्यो धैर्यता हुनुपर्छ, त्यो सोच हुनुपर्छ अनि त्यो विचार हुनुपर्छ।